सत्तारूढ नेकपाले पार्टी स्थापना दिवसको अवसर पारेर सोमबार जिल्ला नेतृत्वको घोषणा गर्यो। दुई अध्यक्ष र केही शीर्ष नेताहरूले छनौट गरेको जिल्ला नेतृत्वप्रति सचिवालय सदस्यकै तीव्र असन्तुष्टि रहेको छ। योगदान र सक्रियताको आधारमा पदाधिकारी छनौट हुनुपर्नेमा गुटगत भागबण्डा हाबी भएको भन्दै स्थायी समिति सदस्यहरूले पनि विरोध गरेका छन्।
केन्द्रीय सदस्यहरू पनि कमिटीका सचिव हुने खालको अवस्था सिर्जना भयो या अध्यक्ष हुने स्थिति सिर्जना भयो। जनप्रतिनिधिहरू पनि अब जिम्मेवारीमा आउने, पार्टी जिम्मेवारी आउने स्थिति सिर्जना भयो। त्यस्तो नभएर हामीले जनप्रतिनिधि नल्याउने भन्ने, मुख्य पदहरूमा नल्याउने भन्ने जुन पहिला नीति बनाएका थियौँ त्यसलाई कायम गरेर सम्बन्धित कमिटीको जनप्रतिनिधि नभएको सिनियर व्यक्तिलाई हामीले जिम्मेवारी दिएको भए सबभन्दा उपयुक्त हुन्थ्यो।
पार्टीको तल्ला तहको नेतृत्व छनौट गर्दा जिल्ला सचिव पदमा आफूलाई खुम्चाइएको भन्दै 9 जना केन्द्रीय सदस्यले पद स्वीकार्य नभएको बताएका छन्। त्यस्तै महिलाको योगदान र क्षमताको अपमान गर्दै जिल्ला नेतृत्वमा 3 जना मात्रै छनौट भएपछि महिला नेत्रीहरूले पनि विरोध गरेका छन्।
जो आन्दोलन भए, क्रान्ति भए, त्यो अवधिमा महिलाहरू पनि धेरै सशक्त ढङ्गले अगाडि बढेको छ, लिडरसिप गर्न सक्ने तहमा छ। त्यसले गर्दाखेरि महिलाहरूको असाध्यै कम भयो। 77वटा जिल्लामा 3 जना मात्रै महिला लिडरसिप हुने भनेको यो अलिकति चिन्ताजनक हो।
लामो समय लथालिङ्ग रहेको तल्लो तहमा तुच्छ मनसायसहित कर्मकाण्डी तरिकाले नेतृत्व चयन गर्दा पार्टी पतनको अवस्था सिर्जना हुने विश्लेषकको भनाइ छ।
सबलाई चित्त बुझाउँ, एउटा एउटा पद मुखमा हालिदिएपछि होइन, एउटा हड्डी कुकुरको मुखमा हालेपछि सब कुकुर चुप भने जस्तो होइन ढाँचा भयो। कम्युनिस्ट पार्टीको काम गर्ने ढाँचा त यस्तो त हुँदैन। यो ढाँचामा पार्टी बन्न थाले पछाडि त्यो पार्टीमा कसिङ्गल सिवाय, किनभने पदको हड्डी फालिदिएर भएको एकता हो नि। ल तँलाई सचिव, तँलाई अध्यक्ष, यति हो त पार्टीको एकता होइन। पार्टीको एकता त वैचारिक रूपमा छलफल हुनु पर्यो होला होइन, कसको योगदान के छ भन्ने कुरा हिसाब किताब गर्नु पर्यो होला र सक्रियता, योगदान, क्षमताको आधारमा, योग्यताको आधारमा पद दिनु पर्यो होला।
पूर्व एमाले र माओवादी केन्द्र बीचको एकता भएको 11 महिनापछि जिल्ला नेतृत्व छनौट भए पनि पदाधिकारी भने छनौट भएका छैनन्। पार्टीको पोलिट ब्युरो, भातृ संगठनको एकता र विभागको एकीकरणको काम समेत भएको छैन। क्यामेरामा प्रभात थापाको साथमा विष्णु बसौलाको रिपोर्ट।